नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सातै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक। प्रदेश एक सरकारले पूर्वाधार विकास कार्यक्रमका नाममा प्रति सांसद 1 करोड रुपियाँ दिने। बजेट पारित भएपछि प्रदेश 1 को नामाकरणबारे पहल गर्ने नेपाली कङ्ग्रेस संसदीय दलको निर्णय। अन्य दलसँग छलफल गर्न राजीव कोइरालालाई जिम्मा। र वर्षा सुरु भएसँगै चितवन राष्ट्रिय निकुञ्जभित्र पर्यटकीय गतिविधि बन्द, जङ्गल सफारी, वाक र डुङ्गा सयरमा रोक। अब पूरा समाचार। सातवटै प्रदेश सरकारले आज आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेका छन्। प्रदेश एक सरकारले आगामी आर्थिक वर्षका लागि 39 अर्ब 73 करोड 83 लाख रुपियाँ बजेट प्रस्तुत गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बजेट भाषणका क्रममा आर्थिक वर्ष 2079-80 को बजेटमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि 90 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिनुभयो। सरकारले प्रदेश लोकमार्ग अन्तर्गत समावेश भएका सडकहरूको काम आगामी वर्ष सक्ने गरी 5 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा घरेलु मदिरा ब्रान्डिङ गर्ने योजना पनि समावेश गरेको छ। आगामी आर्थिक वर्ष प्रदेश सरकारले दुध उत्पादक कृषकलाई प्रोत्साहन स्वरूप प्रति लिटर 2 रुपियाँ सोझै अनुदान उपलब्ध गराउनका लागि पनि बजेट विनियोजन गरेको छ। यसैगरी मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 का लागि 46 अर्ब 88 करोड 9 लाख 46 हजार रुपियाँको बजेट ल्याएको छ। प्रदेश सरकारले चालुतर्फ 21 अर्ब 76 करोड 67 लाख 95 हजार र पुँजीगततर्फ 25 अर्ब 82 करोड 20 लाख 80 हजार प्रतिशत रूप रहेको छ। यसैगरी गण्डकी प्रदेश सरकारले झण्डै 36 अर्ब रुपियाँको आय व्ययको अनुमानित विवरण बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले बुधबार प्रदेशसभा बैठकमा 35 अर्ब 90 करोड 90 लाख रुपियाँको बजेट सार्वजनिक गरेका हुन्। अनुमानित बजेट अनुसार आगामी आर्थिक वर्षमा 22 अर्ब 14 करोड रुपियाँ पुँजीगत खर्च हुनेछ भने बाँकी चालुतर्फ खर्च हुनेछ। यसैगरी सो बजेटबाट 2 अर्ब रुपियाँ स्थानीय तहमा वित्तीय हस्तान्तरण हुनेछ। यसैबीच कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 32 अर्ब 61 करोड 61 लाख 63 हजारको बजेट ल्याएको छ। बुधबार प्रदेश सरकारका अर्थमन्त्री बिन्दमान विष्टले चालु आर्थिक वर्षको तुलनामा झण्डै 4 अर्ब कमको बजेट प्रस्तुत गर्नुभएको छ। नेपाली कङ्ग्रेस प्रदेश एक संसदीय दलले प्रदेशको नाम चयन गर्नका लागि अन्य दलसँग छलफल गर्न संसदीय दलका नेता राजीव कोइरालालाई जिम्मा दिएको छ। कङ्ग्रेस संसदीय दलका नेता कोइराला सत्तारूढ गठबन्धनको प्रदेश राजनीतिक संयन्त्रका संयोजक पनि हुनुहुन्छ। संसदीय दलको बैठकले जारी 10औं तथा अन्तिम बजेट अधिवेशनमा बजेट पारित भएपछि प्रदेशको नामाकरण गर्ने भन्दै पहल गर्ने निर्णय गरेको छ। प्रमुख सचेतक सूर्यमाराज राईका अनुसार बैठकले नामका विषयमा पार्टीभित्र साझा धारणा बनाउने निर्णय पनि गरेको छ। नेकपा एमाले नामका विषयमा छलफल गर्न सांसद हिक्मत कार्कीको नेतृत्वमा 5 सदस्यीय कार्यदल गठन गरिसकेको छ। कार्यदलले सत्ता पक्षसँग छलफल गरिरहेको छ। केही दिनअघि कार्कीले कङ्ग्रेस संसदीय दलका नेता राजीव कोइरालासँग छलफल गरेका थिए। प्रदेश सरकारले नाममा सहमति जुटाउन स्वास्थ्य मन्त्री जयराम यादवको संयोजकत्वमा कार्यदल गठन गरेर काम थालिसकेको छ। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि 9वटा ब्रुमर सञ्चालनमा ल्याउने भएको छ। महानगरभित्रको धुलो बढार्नको लागि ब्रुमर सञ्चालनमा ल्याइने महानगरले जनाएको छ। महानगरको दोस्रो कार्यपालिका बैठकमा मेयर बालेन्द्र शाहले 3 दिनभित्र ब्रुमर चालक व्यवस्थापन गरेर सञ्चालनमा ल्याउने घोषणा गरेका थिए। तत्काल 5वटा ब्रुमरले काम गरिरहेकोमा भोलिदेखि 4वटा ब्रुमरले सडकको धुलो बढार्ने महानगरका सूचना अधिकारीको भनाइ छ। महानगरका ब्रुमरहरू यसअघि बिग्रिएर थन्किएका थिए। वर्षाका कारणले ब्रुमरहरू सञ्चालनमा केही समस्या आए पनि धुलो धुवाँ कम गर्न सहयोग हुने महानगरले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र गरिने पर्यटकीय गतिविधि आजबाट बन्द गरिएको छ। वर्षा सुरु भएसँगै जङ्गल सफारी, जङ्गल वाक, राप्ती नदीमा गरिने डुङ्गा सैर लगायतका गतिविधि बन्द गरिएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले निकुञ्जभित्रका खोला तथा खोल्सामा बाढी आउने, कच्ची बाटाहरू बिग्रिने र रुखहरू लडेर बाटो अवरुद्ध हुन सक्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि निकुञ्जभित्रका पर्यटकीय गतिविधि बन्द गरिएको जानकारी दिनुभयो। निकुञ्जले हरेक वर्ष वर्षा सुरु भएपछि राष्ट्रिय निकुञ्जभित्र पर्यटकीय गतिविधि बन्द गर्दछ। जनता समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मुलुकभर स्थानीय वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको न्यून चापीय रेखाको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायतका अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने महाशाखाको भनाइ छ। प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका एक वा दुई स्थानमा मुसलधारे वर्षाको समेत सम्भावना रहेको मौसमविदको भनाइ छ। त्यस्तै राप्ती प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागहरूमा सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अन्त्यमा प्रमुख प्रदेश समाचार। साथै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक। प्रदेश 1 सरकारले पूर्वाधार विकास कार्यक्रमका नाममा प्रति सांसद 1 करोड रुपियाँ दिने। बजेट पारित भएपछि प्रदेश 1 को नामाकरणबारे पहल गर्ने नेपाली कङ्ग्रेस संसदीय दलको निर्णय, अन्य दलसँग छलफल गर्न राजीव कोइरालालाई जिम्मा। र वर्षा सुरु भएसँगै चितवन राष्ट्रिय निकुञ्जभित्र पर्यटकीय गतिविधि बन्द, जङ्गल सफारी, वाक र डुङ्गा सैरमा रोक। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।